टोटोमा जानु पऱ्यो भने त आधी बिचमा मात्रै छोडिदिन्छ नि त। रुमबाट सिधै निस्केर अब एकछिन यहाँ बसेर बागडोग्रा जाउँ भन्छ यसले त। हाम्रो न्यू ब्लगर, ए न्यू ब्लगर।
हिँड न हौ, भोक लाग्यो।
यस्तो हुन्छ क्या, बिहान हिँड्दाखेरि, बिहानै हिँडेको भए त अलिक तात्तालै जाडोमा। हालत खराब भयो।
जङ्सन, दार्जिलिङ मोड, सुकना, सालबारी, धागापुर।
सो हेलो ब्युटिफुल पिपल, नमस्ते एन्ड तासी देले है त है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है त। सो अहिले त म सिलगढीमा छु, घर जान आँटेको छु है त है। अहिले त टाइम भयो तपाईँको 3:30। म घर चाहिँ किन जाँदैछु भन्दाखेरि त अनुराग चाहिँ हिजो सिलगढी आएको रहेछ। अनि त्यसले चाहिँ मलाई फोन गरेर जाउँ भन्दै थियो नि त हो, किनकि भोलि त्यसको म्याच पनि रहेछ, म्याच पनि हेर्नुपर्छ हो र जाउँ भनेर चाहिँ। अन्त चाहिँ म रेडी भइसकेँ, भर्खर नुहाइधुवाइ गरेर, एकदम गरम छ। अन्त अब त म निस्किन आँटेको हो, अब त जानुपर्छ म सालबारी हो। त्यो त सालबारीमा छ नि त। अब म यहाँबाट निस्केर सिधै उयो जान्छु, कोर्ट मोड जान्छु, कोर्ट मोडबाट डाइरेक्ट सालबारीको गाडी पक्रेर त्यसलाई भेटेर त्यहाँबाट जानेछु है त। घर पुग्दा त रात पर्ने रहेछ हो। र लास्टसम्म हेरिदिनुहोस् होला है भिडियो है, भिडियो इन्जोय गरिदिनुहोस् होला के कस्तो हुन्छ। र तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, र पुरानो हुनुहुन्छ भने चाहिँ प्लिज ड्याङ्के ड्याङ सेयर है त है। र 1K पनि पुग्न आँटेको छ हो, झट्टभन्दा झट्टै है 1K पुगाइदिनुपर्छ है त गाइसहरू। ओके गाइस, एकछिनबाट भेट्छ। अहिले त मैले रिक्सा पाइसकेँ हो। टोटोमा जानु पऱ्यो भने त आधी बिचमा मात्रै छोडिदिन्छ नि त। रुमबाट सिधै निस्केर रिक्सा पाइगएँ। रिक्सामा गएको डाइरेक्ट कोर्ट मोड पुऱ्याइदिन्छ नि त कि, नभए चाहिँ आधी हस्पिटल मोडतिर हो, नभए आधा आधा जग्गातिर चाहिँ रोकेर चाहिँ हिँडेर जानुपर्छ। त्यसमा गयो भने डाइरेक्ट तपाईँको कोर्ट मोड है त। शीतल भइरहेको छ दिन हो, बिहानै निस्केको भए चाहिँ एकदम गर्मी हुन्थ्यो हो। यस्तै छ। जय हो। दिउँसो त पुरा पानी पर्दै थियो। ल त अब पुगिहालौँ है त कोर्ट मोडतर्फ। ल त गाइस, अहिले म आइपुगेँ कोर्ट मोड। भर्खर आइपुगेको। गरम भयो यहाँ आइपुग्दा चाहिँ। डाइरेक्ट सालबारी है त अब चाहिँ। हालत खराब भयो।
जङ्सन, दार्जिलिङ मोड, सुकना, सालबारी, धागापुर।
यहाँ भित्रभित्रमा मार्केट छ है, सेट्टिस मार्केट छ भित्रभित्र त हो। र यो अगाडि हस्पिटल मोड। गरम भयो एकदम, खाली छ गाडी पनि हो। ल त अब सिधा सालबारीमा भेटौँ। गाइस, म त यो सालबारी आइपुगेँ हो, तर अनुरागहरूको जानेपट्टि गल्ली चाहिँ कुन चाहिँ हो बिर्सेँ मैले हो, र त्यही आउँदैछ यता। अस्ति यताबाट गएको जस्तो लागेको थियो हो, तर हो कि होइन, त्यही आउँदैछ होला हौ। आउँदैछ है, आउँदैछ है हाम्रो केटा। म त अलिक परै झरी पठाएछु। हाम्रो न्यू ब्लगर, ए न्यू ब्लगर।
हिँड न हौ, भोक लाग्यो।
चेट। पर त पुरा गीत बजाउँदै थियो नि त, कस्तो लाग्यो त अन्त? ए, हाँ? रेडी पनि नभएछ जस्तो त अन्त।
अब हुन्छ नि अन्त। अखिल दाले त कल नगरेछ, पूजा गर्दैछ।
कहाँ जान्छ, सिधा जाउँ न हिँड।
हिँड न एकछिन यिनीहरूकोमा हौ।
र गाइस, अहिले चाहिँ म अनुरागहरूको निनीहरूकोमा जाँदैछु हो। हाम्रो न्यू ब्लगर कस्तो लाग्यो त? आजै अपलोड गरेको एउटा भिडियो। अब एकछिन यहाँ बसेर बागडोग्रा जाउँ भन्छ यसले त। यसको के काम छ अरे हो, त्यहाँबाट निस्क्यो भने त। अस्ति त मैले बिर्सेछु नि त, कुन चाहिँ गल्ली आएँ, तलै पो उत्रेछु। अनि उतलै उत्रि पठाएछु नि त म।
फर्स्ट फर्स्टमा यस्तै हुन्छ, म त झन् कतिपल्ट ब्ल्याङ्क गइदिइ पठाएको।
ढिलो परेछ त। ल ल, आइपुगेँ है त। एकछिन बसिन्छ, तर लागिन्छ। मेरो टी सर्ट कब्जा हानी गयो यसले ब्यागबाट निकाल्ने बित्तिकै। यस्तो गर्छ नि त। भोलि लाउने, भोलि मलाई चाहिन्छ नि भाइ। हो त अन्त। अँ, गुड। बाटोमै आउनु साथ ब्याग खुदाल खुदाल गरेर लगिदियो त होला टी सर्ट अन्त। ए, यसको यो सेटअप, यसको मोटो भ्लगिङ गोप्रो हाल्नु नि हौ।
अब आउँछ बिस्तारै, पैसा कुनै आएर किन्छु। पैसा छैन नि त अहिले।
गरम भयो, अघिसम्म एकदम शीतल थियो।
ए के हो, गेटअपमा आइगयो केटा हो टक्कै। अब यसको त अब म्याच हेर्नु त जानै अरे नि त, अन्त त बोलाएको। म आइनँ भने त के हुन्छ तेरो म्याच चाहिँ? एकताल भन्दैन नि त, म त आउनै पर्ने। यिनीहरू छ र मात्रै होइन, तर एटलिस्ट भाइले चाहिँ कल चाहिँ गर्छ मलाई, सिलगढी आएको छ भने र घरमा छु भने जाउँ भनेर। खै भाइ यता हेर्दै त। हाँ खै अन्त छैन त त्यहाँ।
यस्तो छ नि त्यो टिम फेरि।
यसलाई त पुरा भोक लागेर चाहिँ यसलाई प्लेनको डाँडा र यो अचार के अरे यो चिकन
कहाँ चिकन होइन होला, चिकन दिँदैछ।
छोला चिकन दिँदैछ, चिकन दिँदैछ हो। यसले गर्दाखेरि चाहिँ अब यस्तो उयो भयो कि अब अहिले
बेमानामा पनि भनेको चिकन पनि दिनु।
1.5 घन्टा त हामी त्यहाँनिर खोपडेल मोडमै बसेको बसेको यसले गर्दाखेरि अल्छी लाग्दो। हेलो एभ्रीवान, गुड मर्निङ है। यो त तपाईँको नेक्स्ट डे हो। हिजो त मैले भिडियो बनाउन पाइनँ किनकि अब अनुरागको लामै काम भएर यताउति जाने काम भएर मैले पाइनँ हो। अलिकति अलिकति रिस उठायो पनि हिजो मलाई हो। अन्त खै घर जाने मान्छे हिजो जानु पाइनँ। अन्त यहाँको दाहरूले पनि नजानु भन्यो नि त राति हुँदो, त्यही भएर त आज निस्किन आँटेको। हामी चाहिँ खोपडेलमा बस्यौँ र आजको दिन चाहिँ यस्तो छ बिहानीको। अहिले त बजे 8 हो, पानी त पर्दैन होला। हामी चाहिँ 5 बजी निस्किने थियौँ, तर अनुराग सुतेको सुतेको गरेर त भर्खर उठाएको क्या म त बिहानदेखि उठाएको, अहिले त बल्ल बल्ल उठायो, त निस्किन यता गाइस है। ल
के गरेको?
यसले डल्लै उठायो है यहाँको मान्छेहरू वरिपरि बाइक स्टार्ट गरेर जानु पनि मान्दैन। आम्मा
बाइक स्टार्ट गरेर मान्छे डल्लै उठ्छ। बाइक स्टार्ट गर्नु मान्छे डल्लै उठ्छ।
त्यही त, अहिले पनि एकपल्ट माथि उठेको जस्तो लाग्यो। बिस्तारै
तेल फुल छ नि, तेल फुल छ नि।
स्टार्ट गर्दा देख्छ। त्यहाँ राख्दे, त्यहाँ राख्दे, पानी त पर्दैन होला। गाइस अहिले त हामी जस्तो होइन एन्ट्री गऱ्यौँ हो, त्यस्तै बर्सात हुँदैछ हो, अलिअलि त भिजाइ पनि भयो है। अनि यहाँनिर हल्का चिया खाने अन्त लाग्ने नि त पानी परेर चाहिँ त्यस्तो हुन्छ क्या। बिहान हिँड्दाखेरि, बिहानै हिँडेको भए त अलिक उयो हुन्छ होला हौ, उठ्थ्यौँ यति बेला। अन्त उहाँ साहबजीले गर्दाखेरि यो पनि भिजिरहेको छ हो। अझै उठ्नु मानेको थिएन, मैले पानी पर्छ छिटो जाउँ भनेर चाहिँ अलिक उयो भएको। त्यस्तै छ अब हो। टोल ट्याक्सको त्यहाँनिर छौँ हामी अहिले, चिया खाने है त। अब चाहिँ यसले पनि बनाउँदैछ भिडियो, यसको पनि हेरिदिनुहोस् होला होइन, गर्दैछ केटाले।
मोटो भ्लग हो क्या,
हाँ
मोटो भ्लग बनाउनु भनेको अब, तर अहिले हामी बाहिर पनि सामान।
फेरि उसको गोली हेर्नु फेरि जानु अरे नि फेरि म चाहिँ फेरि हो बोलाउँछै बोलाउँछ, जान्न भने हिजो राति नै जाउँ भनेको देखिहाल्नु भयो होला। घरि उता बागडोग्रा जाउँ भन्दा त्यहाँ पनि जाँदैन। अनि कति मोतीगढामा मात्रै 4 घन्टा जस्तो बस्यो होला हो। त्यहाँबाट यता खोपडेलमा आयौँ हो, त्यहाँ खोपडेलमा चाहिँ त्यहीँनिर स्टे गरेको हामीले हो। अन्त चाहिँ आज बिहान निस्क्यो, फेरि आज बिहान पनि जानु मान्दैन अब, यस्तो खालको मान्छे छ हो। सो गाइस हामीले यहाँ बस्दा बस्दा चिया पनि खाइसक्यौँ हो। अन्त पानी त रहेकै छैन नि त, त्यसै कारण हामी चाहिँ अब जाडो हल्का उयोमा चाहिँ टक्कै वाइवाई मगायौँ हो, दामी रहेछ वाइवाई चाहिँ तात्तातै जाडोमा। यहाँ खाइन्जेल त तपाईँहरूको पानी पनि रहन्छ होला हो, खाएर भेट्दिउँ अहिले गाइस है। ओके गाइस, फिनिस गरेँ वाइवाई पनि हो, एकदम दामी फ्रेस हुने क्या छ्याङ्गै, कस्तो निद्रा लागेको पनि हटाउने खालको हो। उयो भएको थियो नि त, म त्यो रातभरि सुतेको छुइनँ हो, त्यही भएर। अन्त चाहिँ फिनिस गरेँ, त्यसले त खानु सकेन, छोडेँ त्यसले हो। ल, पानी पनि रह्यो ठिक्कै हो, मैले तपाईँलाई भनेको थियो। के अरे? ल, अब लाग्ने है त है। ओके गाइस, निस्क्यौँ है त हामी है। दिन पनि छ्याङ्गै भयो दामी के। एकछिन बसेको राम्रो भयो क्या, अन्त बरु अस्ति पनि भिजेर गएको हो, अन्त एकपल्ट भिज्नु हो। यहाँ चाहिँ दामी दामी खरायो रहेछ। ठाडो भइदिएको। ओके है, निस्किदिएको है त अब त। एकदम अहिले पनि गेटअपमा आइसकेको छ। डल्लै वाइफाई फ्याँकेँ, आन्टीलाई सोध्दैछु जसलाई। छ्याङ्गै भइदियो। ओके गाइस, घर आइपुग्न आँटे जाँदैछु। अनुराग त घर गयो। अब चाहिँ रिल्याक्स भयो, कस्तो दामी भइरहेको छ दिन हो गाउँमा। अब यो त्यस्तो किराहरू कराउनु थालिहाल्छ गाउँमा आउँदाखेरि। माथि सोनादामा चाहिँ पानी पर्ला जस्तो हुँदै थियो नि त, अन्त कहीँ नरोकी सिधा आइदिएको। ओके, यस्तै थियो कुराकानी है। अब भिडियो म यहीँ इन्ड गर्नेछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। ओके गाइस, बाई बाई है। लभ you सबैजनालाई, टेक केयर है। See you the next video guys, bye bye.